नेपालको दूरसञ्चारको समग्र बजार पछिल्लो 5 वर्षमा खासै बढ्न सकेको छैन। 5 वर्षमा एक वर्ष मात्र बढ्दा पनि समग्रमा घटेको देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार पछिल्लो 5 वर्षमा दूरसञ्चारको बजार 90 अर्ब रुपैयाँकै वरिपरि घुमिरहेको छ। कुनै समय 1 खर्ब रुपैयाँ क्रस गरेको दूरसञ्चारको बजार अहिले भने 90 अर्ब रुपैयाँमा सीमित भएको छ। आर्थिक वर्ष 2076-77 कुल बजार 92 अर्ब 57 करोड रुपैयाँको थियो। त्यसपछि 2078-79 मा बढेर 98 अर्ब पुगेको थियो, तर त्यसपछि घटेर 2080-81 मा भने 90 अर्बमा सीमित भएको छ। 5 वर्षमा 92बाट 90 अर्ब रुपैयाँमा झरेको छ। कुल कारोबारमा खासै बढोत्तरी नहुँदा पनि बजारको समीकरणमा भने व्यापक फेरबदल हुन थालेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार उच्च नियामकीय शुल्क तिर्ने तथा पूर्वाधारमा ठूलो लगानी गरेका टेलिकम कम्पनीहरूले यो बीचमा बजार हिस्सा गुमाएका छन्। पछिल्लो 5 वर्षमा 16% बजार गुमाएका छन्। कारोबार बढेकै वर्ष पनि टेलिकम कम्पनीको बजार घटेको छ। 2076-77मा टेलिकम कम्पनीले 81 अर्ब 20 करोड रुपैयाँको कारोबार गरेका थिए, जुन बजारको 88% हिस्सा थियो। त्यही वर्ष इन्टरनेट सेवा प्रदायकले 11 अर्ब रुपैयाँको मात्र कारोबार गरेका थिए। तर त्यसपछिका वर्षमा इन्टरनेट सेवा प्रदायकले 93%ले बजार बढाए। इन्टरनेट सेवा प्रदायकले 2080-81 मा 21 अर्ब 94 करोडको कारोबार गरेका छन्, जहाँ टेलिकम कम्पनी 16% बजार गुमाएर 68 अर्ब 11 करोड रुपैयाँमा सीमित भएका छन्। इन्टरनेट सेवा प्रदायकमा 21 अर्बको कुल बजार भए पनि 10 अर्ब माथिको कारोबार एउटै कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसनको रहेको छ। न्यून नियामकीय शुल्क र पूर्वाधारमा पनि उल्लेख्य लगानी गर्नुपर्ने आईएसपीले बजार बढाउँदै गर्दा टेलिकम कम्पनी भने उच्च शुल्कसँगै बजार पनि घटेपछि आर्थिक सङ्कटमा पर्न थालेका छन्। यही कारणले 5G मा लगानी गर्न उनीहरू असक्षम देखिन थालेका छन्। नेपालका एउटा सरकारी र अर्को निजी गरेर दुईवटा टेलिकम कम्पनी छन्। पछिल्लो केही वर्षदेखि यी दुवै कम्पनी आर्थिक सङ्कटसँग जुधिरहेका छन्। यिनीहरू सेवालाई गुणस्तरीय बनाउनका लागि आवश्यक लगानी गर्न नसक्ने अवस्थामा पुगेको सार्वजनिक भएका तथ्याङ्कले देखाइरहेका छन्। नेपाल टेलिकमको पछिल्लो वित्तीय प्रतिवेदनले टेलिकम कम्पनीको सङ्कटलाई अझ नजिकबाट देखाएको छ। विगतका वर्षको नाफाबाट सञ्चित गरेर राखेको रकम नभइदिएको भए नेपाल टेलिकम नोक्सानीमा जाने अवस्थाबाट प्रष्ट देखिन्छ। आम्दानीमा गिरावट आउनुका पछाडि नेपाल टेलिकमले विभिन्न कारण दिएको छ। इन्टरनेटमा आधारित सञ्चार सुविधा ग्राहकले धेरै लिएकाले आम्दानी पछिल्ला केही वर्षदेखि प्रभावित हुँदै आएको छ। सामान्यतः ओटिटीबाट सेवा लिँदा पनि डेटा भने टेलिकमकै प्रयोग हुने भएको भए आम्दानीमा उल्लेख्य प्रभाव पर्ने थिएन। तर पछिल्लो समय इन्टरनेट सेवा प्रदायकहरूले वाइफाई मोबिलिटीको नाममा जहाँ पनि जस्ता पनि इन्टरनेट सुविधा दिन थालेपछि डेटा खपत पनि घट्न पुगेको छ। तारबाट दिइने इन्टरनेट सेवा निश्चित स्थानमा पनि पर्याप्त हुने, तर घर बाहिर निस्किँदा ग्राहकले टेलिकमको डेटा सुविधा लिने मान्यता अनुसार नै राजस्व र रोयल्टी निर्धारण भएको हुन्छ। यही कारणले इन्टरनेट सेवा प्रदायकले केही लाख रुपैयाँमा लाइसेन्स नवीकरण गर्छन् भने टेलिकम कम्पनीले अर्बौं रुपैयाँ तिर्छन्। तर पछिल्लो समय इन्टरनेट सेवा प्रदायकले जता पनि डेटा दिन थालेपछि टेलिकमको आम्दानीमा अर्को धक्का लागेको हो।